तिजको व्रत कसरी गर्ने, थुनछेकमा के गर्ने लगायत धेरैजनाले धेरै प्रश्न गर्नुभएको छ। सबै प्रश्नको उत्तर यसै भिडियो मार्फत दिँदैछु, अन्तिमसम्म सुन्नुहोला। सर्वप्रथम यसपालि 2082 साल भाद्र 9 गते दरखाने र 10 गते हरितालिका तीज रहेको छ। हरेक वर्ष भाद्र शुक्ल तृतीयाको दिन हरितालिका अर्थात् तिजको व्रत बस्ने परम्परा परापूर्वकालदेखि चलिआएको छ। हिमालय पर्वतकी पुत्री पार्वतीको विवाह पिताले विष्णुसँग गरिदिन लागेको थाहा पाएर सङ्गिनीहरूको सहयोगमा पार्वती जङ्गल तथा नदी किनारको गुफामा लुक्न गएको र उक्त स्थानमै बसेर महादेव पति पाऊँ भनी निराहार कठोर व्रत साधना गर्दा व्रतको प्रभावले ध्यानमा रहेका शिवको ध्यान भङ्ग भएर पार्वती सामु उपस्थित भई अभिष्ट सिद्धिको वरदान दिएका थिए र त्यो दिन भाद्र शुक्ल तृतीयाकै दिन रहेको थियो भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यसैले यो दिनको व्रतले मनोकांक्षा सिद्ध हुनुका साथै पारिवारिक सुख, शान्ति तथा समृद्धि प्राप्त हुने मान्यता स्थापित भएर आजको दिनसम्म निरन्तर चलिरहेको छ। व्रतको दिन शरीर कमजोर भएर भक्ति, ध्यान तथा साधना भङ्ग नहोस् भन्ने हेतुले अघिल्लो दिन मध्यरातसम्ममा रसिलो, पोसिलो तथा शक्तिवर्धक खानेकुराहरू खाने चलन रहेको छ, जसलाई दर भनिन्छ। व्रतालुहरूले दर खाने दिन कम्तीमा सूर्यास्तपछि माछा मासु नखाएकै राम्रो हुन्छ, किनभने कुनै पनि व्रत बस्दा अघिल्लो दिनदेखि नै शारीरिक शुद्धता तथा ब्रह्मचार्यमा रहनुपर्छ, नत्र व्रत खण्डित हुन्छ भनेर शास्त्रले बताएको छ। शक्तिवर्धक, पोसिला, शुद्ध दरहरू भने दुई भाग रात रहँदासम्म खान हुन्छ, अर्थात् मध्यरातसम्म खान हुन्छ। जुठो, शुद्धक, रजस्वला भएको बेला व्रत लिनु हुन्छ कि हुँदैन त भन्ने सवालमा जुठो, शुद्धक वा रजस्वलाको हकमा शरीर अशुद्ध भए पनि मन अशुद्ध हुँदैन। मन अशुद्ध तब हुन्छ जब मनमा लोभ, लालच, ईर्ष्या लगायतका कुविचारहरू उत्पन्न हुन्छ। त्यसैले यी सबै नकारात्मक कुराहरूलाई त्यागेर मानसिक शुद्धिकरण गरेर भक्ति भावले मन भगवानमा समर्पित गरेर स्नान गरी ठाडो व्रत बस्न हुन्छ, पूजापाठ भने गर्नु हुँदैन। यस्तो अवस्थामा व्रत पूर्ण गर्नको लागि चोखिएको दिन परिस्थितिले गर्दा मैले लिएको व्रत विधिपूर्वक समापन गर्न नसके पनि मैले मन समर्पित गरेर लिएको व्रत पूर्ण होस् भनेर भोलेनाथलाई सम्झिएर ब्राह्मण वा दुखीहरूलाई सिधा दान तथा गौमातालाई अन्न खुवाएमा व्रत पूर्ण हुन्छ। रजस्वला भएको पाँचौं दिन पुगेकाहरूले स्नानादि कर्म गरेर शरीर शुद्धिकरण गरेपछि पूजापाठ पनि गर्न हुन्छ। 6 महिना लागेका गर्भवती र 6 महिना नलागेका सुत्केरीले व्रत नबसेकै राम्रो। रोगी, अशक्त, बाल र वृद्धले मन मात्रै समर्पित गरे पनि व्रतको पूर्ण फल प्राप्त हुन्छ। व्रत बस्न पर्दैन, शास्त्रले नै छुट दिएको छ। औषधि सेवन गर्नुपर्नेहरूले व्रतको समयमा औषधि सेवन गर्दा दोष लाग्दैन, बरु शरीरलाई हानि नै पुग्ने गरी लिएको व्रत निष्फल हुन्छ भनिएको छ। व्रतको दिनमा सुतेमा व्रत खण्डित हुन्छ, त्यसैले सुत्न हुँदैन। शास्त्रले व्रत विधिलाई निराहार, जलाहार र फलाहार गरी 3 भागमा बाँडेको छ। त्यसैले व्रत लिँदा आफ्नो शारीरिक अवस्था अनुसार सुहाउँदो कुन हुन्छ त्यसै अनुसारको व्रत लिनु नै उत्तम हुन्छ। अब व्रतको सुरुवात कसरी गर्ने त भन्दा बिहान सबेरै उठेर स्नान गर्नुपर्छ। स्नान गर्दा अन्जुलीमा जल, जौ, तिल, कुश लिएर आफ्नो गोत्र नाम सम्झिएर यो कामनाको निम्ति मैले व्रतको प्रारम्भ गरेको छु, मेरो यो व्रत सिद्ध भएर कामना पूर्ण होस् भन्दै महादेवलाई सम्झिएर जल भुइँमा छोड्दै सङ्कल्प लिनुपर्छ। सङ्कल्प बिना गरिएको कार्य सिद्ध हुँदैन। स्नान गर्दा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु यो मन्त्र उच्चारण गर्दा सप्त गङ्गा स्नान गरे बराबर हुन्छ। स्नानपछि आफ्नो नित्य कर्म गर्नुपर्छ र उदाउँदो सूर्यलाई अर्घ्य दिनु उत्तम हुन्छ। अब पूजा कसरी गर्ने त भन्ने सवालमा सर्वप्रथम तिजको व्रतमा मध्य दिनमा महादेवको पूजा गर्नु अति फलदायी हुन्छ र पूजामा बस्दा सौभाग्यवती नारीहरूले सोह्र श्रृङ्गार पहिरेर बस्नु उत्तम हुन्छ। पूजा गर्ने स्थलमा पूर्व दिशामा दियो, कलश, गणेश स्थापना गर्ने र बीचमा शिवलिङ्ग स्थापना गर्ने। शिवलिङ्ग बालुवा वा माटोको बनाएर राख्न सके झनै राम्रो हुन्छ। त्यसपछि तामाको सानो भाँडो वा बोतामा जल, जौ, तिल, कुश, चन्दन, अक्षता, फूल राखेर कर्मपात्र तयार गर्ने। अनि भए अर्घौतो नभए दुनामा जल, दही, दुबो, सुपारी र एउटा सिङ्गो फल राखेर जौतिल, चन्दन, अक्षताले पूजा गरेर अर्घ्य तयार गर्नुपर्छ। अब पूर्व वा उत्तर फर्किएर आसनमा बसेर कर्मपात्रको जल पूजा स्थल तथा आफ्नो शिरमा छर्किने। अनि सङ्कल्पको लागि हातमा जौ, तिल, कुश लिएर आफ्नो गोत्र, नाम, ठाउँ, ठेगाना, तिथि मिति भन्दै आज म यो कामना लिएर हजुरको पूजा गर्दैछु भनेर शिवजीको अगाडि छोडिदिने। अनि दियो बालेर कर्मपात्रको जल वरिपरि घुमाएर आह्वान गर्ने, कुशको आसन दिने, फूल अक्षता चन्दनले पूजा गर्ने, फलफूल तथा भेटी राखिदिने, फूल अक्षता लिएर प्रार्थना गर्ने र चढाइदिने। यसै गरी क्रमशः कलश र गणेशको आह्वान गर्ने, आसन दिने, पूजा गर्ने, फलफूल भेटी चढाउने, गणेशलाई जनै, दुबो, राता फूलहरू चढाइदिने, अर्घ्य दिने, प्रार्थना गर्ने, नमस्कार गर्ने। अनि अब उमा महेश्वरको पूजा गर्ने। सर्वप्रथम सेता पहेँला फूलहरू हातमा लिएर उमा महेश्वरको ध्यान गर्दै हातको फूल शिवलिङ्ग अगाडि राखिदिने, कर्मपात्रको पानी वरिपरि घुमाएर आह्वान गर्ने, कुशको टुक्राको आसन दिने, शुद्ध जल चढाउने, अर्घ्य अर्पण गर्ने, आचमनको लागि फेरि शुद्ध जल चढाउने, पञ्चामृत चढाउने, फेरि शुद्ध जल चढाउने, सेता पहेँला वस्त्रहरू चढाउने, वस्त्र नभए वस्त्र स्वरूप भेटी चढाउने, जनै चढाउने, चन्दन चढाउने, सेतो अक्षता चढाउने, फूल तथा माला चढाउने, बेलपत्र चढाउने, द्रव्य दक्षिणा चढाउने, माता पार्वतीलाई सम्झिएर सौभाग्य सामग्री चढाउने, पान सुपारी चढाउने, कपुर राखेर बत्ती बालिदिने, पुष्पाञ्जली गर्ने, उमा महेश्वरको सम्पूर्ण अङ्ग अङ्गमा पूजा गर्ने, उमा महेश्वरको विभिन्न नामको पूजा गर्ने अनि उठेर अर्घ्य अर्पण गर्ने। त्यसपछि शुद्ध जलले भगवान शङ्करको प्रदक्षिणा गर्ने अनि फूल अक्षता हातमा लिएर पूजा गर्दा कुनै गल्ती हुन गएको भए क्षमा पाऊँ भन्दै अर्पण गरिदिने। दायाँ हातले आफ्नो बायाँ कान र बायाँ हातले आफ्नो दायाँ कान छोएर भगवानको अगाडि शिर झुकाउने अनि प्रणाम गर्ने। अब अन्तिममा कर्मपात्रको जल लिएर हे भगवान, मैले तन मन वचनले गरेका सम्पूर्ण कर्महरू हजुरकै चरणमा अर्पण गरिदिएँ भन्दै अर्पण गरिदिने। सिङ्गो फल श्रीमानलाई दिने अनि भजन कीर्तन नाचगान गर्दै बस्ने। यी सबै कर्महरू गर्दा भन्ने भिन्दा भिन्नै मन्त्रहरू छन्। मन्त्र जान्नुभएको छैन भने सम्पूर्ण पूजा गरुन्जेल महामन्त्र ओम नमः शिवाय जप्दै गर्नु उत्तम हुन्छ। भिडियो धेरै लामो भयो, बाँकी जानकारी लिएर अर्को भागमा उपस्थित हुने नै छु।